विक्रमसम्म 2063 मङ्सिर 5 गते 7 राजनीतिक दलको तर्फबाट नेपाली काङ्ग्रेसका गिरिजा प्रसाद कोइराला र तत्कालीन विद्रोही माओवादीका तर्फबाट माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शान्ति सम्झौतामा हस्ताक्षर गरे। सेना समायोजन, हतियार व्यवस्थापन, संविधान सभाको निर्वाचन, घाइते तथा बेपत्ताको उद्धार, द्वन्द्व पीडितलाई न्याय दिने जस्ता महत्त्वपूर्ण विषय सम्झौताका बुँदामा समावेश थिए। तर केही विषयमा हालसम्म पनि सम्बोधन गरिएको छैन, जसले गर्दा न्याय पाउनुपर्ने पीडित जनताले न्याय पाउन सकेका छैनन्। एउटा पुस्ता नै परिवर्तन भइसक्ने यो अवधिमा किन द्वन्द्वका मुख्य विषयलाई प्राथमिकता दिएन भन्ने प्रश्न सर्वत्र उठि नै रहेको भए पनि मुख्य राजनीतिक दलहरूले त्यसलाई सुनेको नसुने झैँ गरेको देखिन्छ। शान्ति सम्झौताको प्रमुख हस्ताक्षरकर्ता मध्येको एक पक्ष माओवादीले तीन तीन पटक सरकारको नेतृत्व गरिसकेको भए पनि पीडितलाई न्याय दिने विषयलाई उच्च प्राथमिकतामा राख्न सकेको छैन, जसका कारण प्रचण्डले माओवादी र जनयुद्ध बिर्सिएको भन्दै आरोप र आलोचना भइरहेको छ। तर सो आरोपलाई नेकपा माओवादी केन्द्र स्वीकार्न तयार छैन।
सर्वप्रथम के हो भने यो शान्ति प्रक्रिया यत्रो लामो समयसम्म अल्झिराख्नु चाहिँ राष्ट्रको लागि, देश र समाजको लागि चाहिँ यो शुभ सङ्केत होइन। यो शान्ति प्रक्रिया हामीले समयभित्रै टुङ्ग्याउन नसके पनि अब केही समय हुन्छ नि, जस्तै हामी 6 महिना कति भनेको थियो पहिले, वर्ष दिन 1-2 वर्षमा टुङ्ग्याउनु पर्थ्यो। अब यो टुङ्ग्याउनु नसक्नुमा दोष चाहिँ भन्नुहुन्छ भने माओवादीको मात्र हो भनेर चाहिँ मलाई लाग्दैन।
प्रमुख राजनीतिक दलको उदासीनताका कारण शान्ति प्रक्रिया टुङ्गोमा नपुगे पनि टीआरसी विधेयक संसदबाट पारित हुनु महत्त्वपूर्ण उपलब्धि भएको मानव अधिकार कर्मीको भनाइ छ। तर विधेयक पारित हुनुले शान्ति प्रक्रिया टुङ्गोमा नपुग्ने उनीहरूको दाबी छ। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोगमा आउने पदाधिकारी र विधि निर्माताले कानुन कार्यान्वयनमा तदारुकता नदेखाए द्वन्द्व पीडितको घाउ उस्तै रहने उनीहरूको भनाइ छ।
अब नेपालका राजनीतिक दलहरूको मानवाधिकारप्रति त्यति धेरै चासो नभएको होइन, जाँगर नगरेको भनौँ न, जाँगर नगरेको कारणले चाहिँ यो शान्ति प्रक्रिया चाहिँ लामो समयसम्म अल्मलियो। तर अहिले पछिल्लो समय सुखद पक्ष चाहिँ के हो भने 18 वर्ष बित्नै लाग्दाखेरि चाहिँ यो जुन ऐन, यो सङ्क्रमणकालीन न्याय सम्बन्धी ऐन चाहिँ नि पूर्ण नभएको कारणले अथवा चाहिँ पीडितलाई न्याय दिनलाई पर्याप्त र पूर्ण प्रावधानहरू नभएको कारणले पनि यो शान्ति प्रक्रिया टुङ्गिएन भन्ने जुन गुनासोहरू आइरहेको थियो, आलोचना भइरहेको थियो, त्यसलाई चाहिँ नेपाल सरकारले अहिले संशोधन गरेर संसदले पारित गरेर अगाडि बढेको छ।
लामो राजनीतिक रस्साकसीका बीच सरकारले बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोग 2071 माघ 27मा गठन गर्यो। सरकार र द्वन्द्वरत पक्षबीच सम्झौता भएको 8.5 वर्षपछि यी दुई आयोग बनेका थिए। दुवै आयोगले पीडितहरूको निवेदन लिने र क्षतिपूर्तिको सामान्य काम गरे पनि अरू प्रक्रिया अगाडि बढाउन सकेन। राजनीतिक दलबीच सहमति नहुँदा लामो समयसम्म शान्ति प्रक्रियाका बाँकी काम पूरा हुन नसकेको गुनासो व्याप्त छ। सम्झौतापछि देशमा राजनीतिक परिवर्तन भयो, जनताका प्रतिनिधिले लेखेको संविधान जारी भयो, नेपाली नागरिक सार्वभौम सत्ता सम्पन्न भए। यस्तै हतियार व्यवस्थापन तथा तत्कालीन माओवादीका लडाकु व्यवस्थापन जस्ता महत्त्वपूर्ण काम पूरा भए पनि द्वन्द्व पीडितले न्याय पाउन नसक्दा समाजमा असन्तुष्टि कायमै छ। आफन्त बेपत्ता भएका नागरिकको व्यग्र प्रतीक्षाले कहिले पूर्णता पाउने हो प्रश्नहरू कायम छ। स्पेस 4K टेलिभिजनका लागि क्यामेरामा नवीन भण्डारीका साथ सुनिल पन्त, काठमाडौँ।